साथीहरू, यति बेला पूजाले राममाथि समीरलाई मारेको आरोप भने लगाइरहेकी छिन्, तर वास्तविक कुरा यति बेला कसैलाई पनि थाहा छैन। आखिर समीरको हत्या कसले गर्यो होला भन्ने कुरा यति बेला कसैलाई पनि थाहा छैन। शङ्काकै भरमा यति बेला पूजा र समीरको परिवारले यति बेला समीरको हत्याको आरोप भने रामलाई भने लगाइरहेका छन्, तर वास्तविक कुरा भने अहिलेसम्म कसैलाई पनि अत्तो पत्तो पनि छैन। हो, रामले समीरलाई मार्छु भनेर धम्की त दिएका थिए, तर त्यही धम्कीको फाइदा उठाउँदै यति बेला रामलाई अरू कसैले नै फसाइरहेका छन्। मलाई जहाँसम्म लाग्छ यो सबै खेल भने यति बेला मालतीले खेलिरहेकी छिन्। हो साथीहरू, मालतीले नै रामलाई फसाउनको लागि र रामसँग आफ्नो बदला लिनको लागि नै यो सबै भने गरिरहेकी छिन्। साथीहरू, तपाईहरुलाई के लाग्छ, रामले समीरको हत्या गरे होला त? तपाईहरुलाई आफ्नो मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र तपाईहरुलाई रामले समीरको हत्या गरेका छैनन् भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। बिचरा राम त आफ्नो विदेश जाने भिसा पनि क्यान्सल गरेर पूजाको र समीरको डिभोर्स गराउनको लागि यति बेला लागि परेका थिए, तर उल्टै राममाथि नै समीरलाई मारेको आरोप लगाउँदाखेरि यति बेला राम पनि छाँगोबाट खसे झैँ भइरहेका छन्। यहाँसम्म कि समीरको लास पनि छुन भने यति बेला पूजाले दिइरहेकी छैनन् रामलाई, र रामलाई त्यो घटनास्थलबाट भने रमेशले लिएर भने आइसकेका छन्। अब समीरको परिवार त्यसै मौन भने बस्नेवाला छैन। मलाई जहाँसम्म लाग्छ अब समीरको परिवार र पूजा मिलेर प्रहरीमा निवेदन दिनेवाला छन् र रामलाई अब प्रहरीले भने पक्राउ गरेर जेल भने लिएर जानेवाला छन्। राम आफू निर्दोष भएको छु भन्ने कुरा प्रमाणित गर्नको लागि यति बेला रामसँग कुनै भने प्रमाणहरू भने छैन। राम निर्दोष हुँदाहुँदै पनि यति बेला राम बिना कारण फसिरहेका छन् र यो सबै रामलाई फसाउनको लागि मुख्य खेल खेल्ने योजनाकार भनेकै मालती हुन्। तर रामको नजरमा ढिलो चाँडो मात्र हो, मालती धेरै लामो समयसम्म भने लुकेर बस्न भने सक्नेवाला छैनन्। अब रामले जति सक्दो चाँडो भने मलाई यो कसले फसाउनको लागि खेल खेलिरहेको छ र ज्वाइँको हत्या कसले गर्यो भनेर अब रामले अनुसन्धान भने पक्कै पनि गर्नेवाला छन्। त्यति बेला मालतीले नै यो सबै गरेका हो भन्ने कुरा जब चाल पाउँछन् तब रामले मालतीलाई पनि त्यसै भने छोड्नेवाला भने छैनन्। साथीहरू, रामले मालतीलाई कस्तो खालको सजाय दिँदाखेरि ठिक होला, कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। साथै हाम्रो यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई पनि सब्सक्राइब भने गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।